पहिलाचोटि जाँदा पनि त्यो काम खोज्दै इलामतिर काम गर्दै आएँ भन्दै थियो।
अँ म आउँदैछु नि हौ। अँ
अन्त बिरुजी उहाँलाई घर जानुभन्दा पनि काम चाहिँ चाहिएको अरे कि?
अँ
तपाईँलाई कामै चाहिएको बुवा?
अँ
कस्तो कस्तो अब कामै गर्ने?
अब छैटा दुई भई अलि त खर्च पार्नु पऱ्यो नि।
पहिला हाम्रो बुवाहरू दाइलाई बसाएरै मैले कुरा गराएँ ल। पहिला पहिला हाम्रो बुवा आमाहरू मुगलान जान्थे अरे बुवाहरू पैसा कमाउन, होइन मामा?
कुन चाहिँ हो?
यो गीता लिम्बुनी हेरौँ न।
ल गीता लिम्बुनी म फोन ए मामा।
खै म हेरौँ यहाँ।
अँ
दर्शकबिन, अब चाहिँ हामी यो पाँचथोर ताप्लेजुङबाट आउनुभएको याक्सो लिम्बू, बिरु लिम्बूलाई चाहिँ उहाँहरूले जिम्मा दिनुभएको छ। मैले उहाँलाई काम लगाइदिन सकेँ भने लगाइदिएँ, नभए म बुझ्छु।
अँ
अब छोराको कि छोरीको नम्बर दिनु त बुवा? खोइ खोइ म फोन गर्छु।
पहिले फोटो चाहिँ खिचौँ न, झोलाभित्र छ।
ल निकाल्नु ल फोटो,
ए अँ अरू फोटो किन खिच्नु?
फोटो खिचौँ ल ल ल ल। होइन फोटो होइन,
नम्बर नम्बर नम्बर
अँ नम्बर चाहिँ यहीँ बोकेको हो।
नम्बर नम्बर
नम्बर
अहिले छन् कि छैनन् मान्छे फेरि?
हो फोन नम्बर चाहियो यहाँ। अनिल यहाँ आउन, बुवा हराएको बुवा यहाँ भेटियो, कहाँ हो कहाँ हो घर थाहा छैन।
एकछिन यहाँ बस एकछिन।
ए क्या हराउँछ हौ?
मेरो नम्बरबाट गरौँ कि तपाईँकोबाट गरौँ? होइन मेरोबाट नगरौँ कि म यसमा यो रेकर्ड पनि गर्छु। राजा यो गर तिम्रो काम छ, त्यो रेकर्ड गर्नु ल। त्यसमा हल्लै खान ल, त्यहाँ क्यामेराम्यान सँगै गएर छेउमा सिधा। तपाईँको नम्बर दिनु न। तपाईँकै एउटा गरौँ न, आधिकारिक हुन्छ नि त, स्थानीय सरकार होइन त पहिलाको। खै बुवा ल्याउनु, यता ल्याउनु, यता यहाँ नआउने, क्यामेराको छेउमा कोट्याउने, यता आउनु, यहाँ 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 क्यामेराम्यानहरूले पनि देखाउनु होला है प्लिज। दाइ फोन छ तपाईँको?
यहाँ कहाँ लागेको छ है
गरौँ न एकताल बुवाको। हुन्छ यहाँ अब यति बेला चाहिँ हामी दर्शकबिन अब बुवाको चाहिँ छोरा या छोरी को हो फोन नम्बर निकाल्दै हुनुहुन्छ, हामी बुझ्छौँ। दाउराको काम पाए पनि, दाउरा काट्ने काम पाए पनि हुन्छ बिरु सर भन्नुभयो, यहाँ खोज्दै हुनुहुन्छ।
उही पो लगाएको थियो कि रह्यो हौ?
गोजीमा छ कि
अब यतिको पित्रो बुवालाई हामीले कसरी छोडौँ, काम कसरी दिउँ?
राखेँ राखेँ राखेँ।
म लगेर हामी यहाँ 4-5 जना छौँ, हामीले लगेर एक छाक खाना खुवाएर एक रात सुताउन सक्छौँ पाहुनाको रूपमा।
अरे
हराउनु भयो कि क्या बा?
तर उहाँ
कता?
होइन हौ,
दाउरा काट्ने भए पनि काम चाहियो भन्दै हुनुहुन्छ।
यता पकेटतिर राख्नु भएन? यता पकेटतिर
भेषमै पो लगाएको छ।
ल त बुवा कहाँ छ?
भित्र भित्र गोजीमा भित्र
होइन सबैमा हेरौँ है, छ र छ
ए छ छ छ।
भेट्नुभयो?
हो।
त कति मजाले लुकाएर राख्नु भएको।
ए अनि यो भिज्यो भने त नाश हुन्छ नि।
ए देखिँदैछ भाइ? है दाइ तपाईँको मोबाइल ल्याउनु।
भेट्दैन नि होइन बाजे?
यहाँ अब म फोन गर्छु।
अब मान्छे पो छ कि छैन है
यहाँ कुन छोरा कि छोरीको फोन दिने तपाईँले?
यहाँ? छोरीकै छ।
छोरा कि छोरी? छोरीको ल, छोरीको फोन दिनु। खै त म छोरीसँग पनि बुझ्छु, दर्शक पनि धेरै दुःख लागेको छ।
ए
पहिला पहिला हाम्रो बुवाहरू दाइलाई बसाएरै मैले कुरा गराएँ ल। पहिला पहिला हाम्रो बुवा आमाहरू मुगलान जान्थे अरे बुवाहरू पैसा कमाउन, होइन मामा?
कुन चाहिँ हो?
यो गीता लिम्बुनी हेरौँ न।
ल गीता पनि यति बेला चाहिँ हामीले अब के अरे नाम के याक्सो
मेरो खर्कबहादुर
खड्कबहादुर
मामा स्विच अफ रहेछ, अर्को पनि गरौँ, अर्को पनि गरौँ, यो स्विच अफ छ, अर्को स्विच अफ भयो।
स्विच अफ छ।
अब अर्को को हो? 98। ल दर्शकबिन अब हामी ललिता भन्ने उहाँको छोरी होला।
प्लास्टिक पनि बोकेको रहेछ बाजेले।
ललिता छोरी कि को हो बुवा?
ललितो भतिजो।
बत्ती
ललित भतिजो।
अँ गीता हो छोरी,
ए ललित, म बुझ्छु।
त्यहाँ पनि लाग्ने।
यो भिडियो सामग्री तपाईँलाई मैले देखाइ पनि रहेको छु।
अहिले छैन नि घरमा।
घरमा छैन?
घरमा मेलोमा छन् नि अहिले। अब असार पो त
हेलो
उठा उठा।
हो।
ललित, ललित होइन, ललित भाइ सेवारो। म बिरु लिम्बू मिडियाको मान्छे, नाम सुन्नुभएको हो हिट टिभी नेपालबाट।
थाहा भएन त हो।
म बिरु लिम्बू भन्ने मान्छे हो। तपाईँको बुवा कि काका यहाँ चाहिँ काम खोज्दै खोज्दै यहाँ इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा यहाँ रोडमा चाहिँ यहाँको स्थानीयले भेट्नुभयो, अनि मलाई बोलाउनु भयो, मिडियालाई बोलाउनु भयो, अनि बुझेको याक्सो भन्छ थरी। एकताल बोल्नु त को हो बुवा? बोल्नु त, नाम भन्नु।
हेलो।
ए
अँ
कहाँदेखि त्यहाँ पुग्यो तपाईँहरू?
म आउँदैछु नि हौ।
ए आउँदै गरेको?
अँ
ए अनि कहाँ मिडियाको मान्छे चाहिँ
अनि त्यो भइहाल्छ नि, अनि हिँड्दै हिँड्दै बाटोमा आउँदा भेट भइहाल्छ नि।
ए अनि गाडीमा आउनुभयो किन त अनि?
पहिला ल्याएको नि हौ।
ललित भाइ,
हजुर।
अब यहाँ मैले मिडियाको मान्छेले भेटेँ, म बिरु लिम्बूले यो भिडियो पनि हामी बजाउँछौँ। यहाँ बुवा मैले भेटेँ, उहाँ भन्नुहुन्छ मलाई घरको काम मकै भाँच्ने भए पनि हुन्छ, घाँस काट्ने भए पनि हुन्छ, दाउरा चिर्ने भए पनि हुन्छ, काम खोजिदिनु भन्दा यहाँ कमानमा उहाँहरू दाईहरूसँग बसिराख्नु भएको रहेछ होइन।
हजुर।
उहाँलाई कसको जिम्मा दिनु? यहाँ झापा देखि अलि माथि हुनुहुन्छ इलाम माई नगरपालिकामा।
ए त्यसो भए यहाँ म पनि झापातिर थिएँ, अब यो जाँदाखेरि चाहिँ के अरे अस्ति कहिले बसेको घरमा आउँदा झापातिर भन्दै थियो कि।
झापाबाट अहिले यहाँ आयो उनीहरू दानाबारी भन्ने ठाउँ पहिलाको, यो माई नगरपालिका भन्छ।
जाँदाखेरि
दानाबारीमा हुनुहुन्छ। हामी कसको जिम्मा छोडौँ उहाँ बुवालाई?
है अब कसको जिम्मामा छोड्नु अब आउँछ होला नि त।
होइन, रात पऱ्यो यहाँ कहाँ आउँछ भनेर त हामीलाई त गाह्रो हुन्छ। भरे फेरि यहाँ भिडियो बज्छ मिडियामा, हामीले जिम्मा दिनुपर्छ।
होइन, उहाँले पनि यहाँ कसैले चिनेको छैन, कसलाई जिम्मा दिनु भन्नु।
उहाँको आफन्त पनि छैन।
उसको आफन्त त तल उमा छ नि हौ, चार
ए बिर्तामोडमा त सार्दैन
ए
ए तलै पो रहेछ त,
बिर्तामोड त अब तल एक देश छ नि,
मामा अलिकति आउनु, त्यो चार पानीको मान्छेको नम्बर दिनु, चार पानीको मान्छेको नम्बर।
चार पानी होइन तल यो त ओ होइन
कसको नम्बर दिने?
चार महिनाको मान्छे
त्यो आउँदैन, त्यो हाम्रै दाइको छोरो हो तल
आउँदैन।
कसको नम्बर दिने? अब बाह्रदसी झापामा छ।
बारदसीमा छ।
लु लु त्यहाँको नम्बर दिउँ त बाह्रदसीको।
त्यो कुरा नगरौँ न, त्यो आउँदैन नि यिनीहरू, उनीहरू यता आउँदैन आउँदैन आउँदैन।
अनि को आउँछ?
होइन फेरि उहाँको भनाइ चाहिँ काम चाहिएको होला नि त फेरि बालाई होइन?
ऊ बसेको घरको नम्बर छ तपाईँसँग?
तपाईँलाई उहाँ घर जानु भन्दा पनि काम चाहिँ चाहिएको।
होला नि त।
यसो खोज्छ।
ए
उहाँसँग होला कि?
यसो अरे नि त बिरुजी, उहाँलाई घर जानु भन्दा पनि काम चाहिँ चाहिएको अरे कि,
तपाईँलाई कामै चाहिएको बुवा? कस्तो कस्तो अब कामै गर्ने?
कामै चाहिएको,
अब छैन खै अलि त खर्च पार्नु पऱ्यो नि।
खर्च पानी पनि छैन अरे नि त।
सङ्क्रान्तिसम्म त बस्नु पऱ्यो नि।
यहाँनिर अनि उहाँले त यहाँ सग्रातीसँग बस्छु, दिनको 300 भए पनि कमाउँछु, मलाई काम चाहियो, रोजगारी चाहियो भन्दै झोला बोकेर आउनु भएको छ बाटोमा।
ए अस्ति पनि पहिलाचोटि जाँदा पनि त्यो काम खोज्दै इलामतिर काम गर्दै आएँ भन्दै थियो।
हो,
दिपनजीले
के गर्नु बुवालाई, कहाँ राखिदिनु?
बुवालाई अब काम गरेर आउँछ भने तपाईँले त्यस्तो मिलाइदिनुहोस् न त उसलाई।
ल यहाँ हामी नजिकै अब चौकी छ, उहाँसँग सल्लाह गर्नु, चौकीलाई भन्छु अनि उहाँले के भन्नुहुन्छ। ल
हवस् हवस्, हुन्छ, ल ल।
काम
ल ल ल ल ल,
बा काम गर्ने
मिल्छ काम।
काम त मिल्छ। अर्को नम्बर निकाल्नु बुवा, अर्को निकाल्नु त, अर्कोलाई गरौँ दाइ, यो काट्नु त, अर्को नम्बर निकाल्नु, अर्कोलाई गरौँ न।
ए तलकोलाई के गर्नु हो?
आउँदैन अरे हौ अर्को,
अरू आउँदैन?
ढुङ्गा बोकिहाल्छ नि, पुल बनाउँदै
तल मधेसकोलाई के गर्नु?
आउँदैन अरे।
होइन।
मधेसको आउँदैन? भाइ कति बोल्यौँ हामी?
मधेसकोलाई के गर्नु?
हजुर ल 10 पुर्याउँ न।
मधेसकोलाई नगरौँ। त्यो छोरी र भतिजोको
अब तपाईँ काम खोज्दै आउनुभएको मान्छे दौरा पनि चिर्छु भन्नुहुन्छ है?
होइन एउटा भनेको कुरा मात्रै अहिले सालमा कलेजहरूसम्म आवश्यक हुनेले त चिर्छन्।
अनि बाबाले काम चाहिएको, काम चाहिँ दिनु भएन भयो।
बाजी एकछिन ढिलो भयो कि
ल ल ल ल ल,
मधेसकोलाई के बोलाउनु हो? मधेसकोलाई नबोलाउनु।
मधेसकोलाई नबोलाउनु
बा अब उहाँसँगै जानु ल।
हो, मधेसकोलाई नबोलाउनु।
नबोलाउनु
मधेसबाट आएको त अब
यो अचम्मको कुरा आयो। अब हामी प्रहरीलाई एकताल खबर गरौँ।
होइन, नगरौँ
होइन, हुन्छ हुन्छ।
होइन, एकताल उहाँलाई जानकारी गरेर जिम्मा दिउँ न।
कहाँ उहाँ काम खोज्दैछन्।
होइन काम होइन, त्यहाँबाट उसको खोजेर भोलि ल्याइदिउँला है, होइन त? त्यो गरौँ न, हामीले यता यता लानुभन्दा पनि त्यो हो नि त। तपाईँले कहाँ पाउनुहुन्छ? पहिला हामी प्रहरीलाई जानकारी गराउँछौँ अनि लान्छु ल म, हुन्छ हो?
ए हुन्छ हुन्छ। ए त्यो किन हुँदैन?
अनि 68 वर्षको मान्छे होइन,
ऊ एउटा कुरो मेरो रोग छैन नि अहिले, रोगी हो न त्यो अरू म खाँदिनँ।
रोगी हुनुहुन्न?
त्यही
अनि त्यो घर बनाउँदा, घरको बरन्डा बनाउँदाखेरि ऋण लागेपछि तपाईँ पैसा कमाउनु हिँडिहाल्नु भएको?
अब यसो बिहा त छिन्छ नि, बिहा त छिन्छ नि,
छोरा चाहिँ कहाँ छ त?
छोरा घरमै छ।
के काम गर्नुहुन्छ
त्यो के गर्छ त्यतिको काम बुझेकै छैन उसले।
हो?
भर्खर 22-23 वर्षको छ।
कहाँ हिँड्नुभएको?
छोरा 22-23 वर्षको मात्रै छ।
68 सालको हौ।
दर्शकबिन, अब काम खोज्दै आएका बुवालाई म अब चाहिँ एकताल प्रहरीमा पनि म जानकारी गराउँछु, म बोलाउँछु प्रहरी सरलाई, अनि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले संरक्षण गरेर राखिदिनु भयो भने, त्यहाँ एक रात राखिदिनु भयो भने म भोलि उहाँलाई काम त खोजेर दिन्छु र पनि जिम्मा लाउँछु सम्बन्धित निकायमा। मिडियाबाट भिडियो बजिरहेछ, भरे बिरुले कहाँ लग्यो भन्छ नि त, होइन होइन दाइ, होइन मामा?
हो
ठिकै हो, ठिक।
एकताल कहाँ लग्यो, के गर्यो यो मान्छेले, कहाँ भेट्यो, के गरेको यो भन्छ। त्यही भएर उहाँलाई म एकताल बुझ्छु सम्बन्धित निकायलाई, त्यस पश्चात मात्रै उहाँको छोराछोरीले हुन्छ काममा लगाइदिनु भयो भने यहाँ कसले काम लगाइदिनुहुन्छ, काम दिनुहुन्छ, त्यहाँ जिम्मा दिनुहुन्छ प्रहरीले, कामको रोजगारी उहाँले लगाइदिनुहुन्छ होइन, त्यहीँबाट गर्दा राम्रो होला है।
त्यो बेस्ट हो।
ल तपाईँले काम पाउनुहुन्छ।
ल हुन्छ, ल।
ल ल एकछिन यहाँ बोक्नु त।